एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई चुनौती दिँदै सांसद नै नरहेको व्यक्तिलाई अर्थमन्त्री बनाएर संविधान र कानून उपहास गरेको टिप्पणी सुरु भएको छ। ओलीले सर्वोच्चले दिएको अन्तरिम आदेशलाई कडा प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभामा सरकारद्वारा मनोनित 3 जनालाई सांसद पदको शपथ ग्रहण नगराउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको भोलिपल्ट प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गरेका छन्। सर्वोच्चले जसलाई सांसदको शपथ नखुवाउन भनेको थियो उसैलाई पावरफुल मन्त्री बनाएका छन्। उनी हुन् युवराज खतिवडा। खतिवडाले सोमबार पदभार ग्रहण गरिसकेका छन्। सर्वोच्चले खतिवडा लगायतको शपथमा आइतबार रोक लगाएको थियो। ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीद्वारा राष्ट्रिय सभा सदस्यमा मनोनित खतिवडा, रामनारायण बिडारी र विमला पौडेलले कम्तीमा अन्तरिम आदेशको छलफलबाट टुङ्गो नलागेसम्म सदस्यको हैसियतमा शपथ लिन नपाउने आदेश सर्वोच्चको थियो। गैर राजनीतिक पृष्ठभूमिका खतिवडा नेपाली अर्थतन्त्रका ज्ञाता मानिन्छन्। खतिवडा प्रधानमन्त्री ओलीको गृह जिल्ला झापाका हुन्। ईश्वर पोखरेलले अर्थमन्त्री बनेर जोखिम लिन हिचकिचाएपछि गैर राजनीतिक पृष्ठभूमिका भए पनि खतिवडालाई ओलीले अर्थमन्त्री बनाएको बुझिएको छ।